नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी समसामयिक राजनैतिक, आर्थिक, सामाजिक विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। सदाझैँ आज पनि हामी समसामयिक राजनैतिक विषयमा संवाद गर्नको लागि उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, नागरिकता विधेयक प्रतिनिधि सभा हुँदै राष्ट्रिय सभाबाट पनि पास भइसकेको छ र अहिले राष्ट्रपति समक्ष पुगेको छ। अब राष्ट्रपतिले प्रमाणीकरण गर्नुहुनेछ। यी विषयमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसैगरी अहिले अमेरिकी सहायक विदेश मन्त्री लुको नेपाल भ्रमण रहेको छ। उहाँले विभिन्न राजनीतिक दलका नेताहरूसँग भेटघाट गर्ने तालिका रहेको छ। नेपालको परराष्ट्र नीतिको विषयमा पनि चर्चा गर्नेछौँ र अब केही दिनमै आसन्न सङ्घीय निर्वाचनको मिति घोषणा गर्ने तयारीमा सरकार रहेको छ र दलहरू गठबन्धन बनाउने तयारीमा रहेका छन्। आसन्न निर्वाचनको तयारी लोकतान्त्रिक समाजवादी पार्टीले कसरी गरिरहेको छ, के कस्ता एजेन्डा लिएर अघि बढिरहेको छ, आज हामी यस्तै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग संवादका लागि हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टीका नेता डाक्टर सुरेन्द्र झा। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ सर कार्यक्रममा। आराम हुनुहुन्छ?
ठिकै छु।
हजुर, नागरिकता विधेयक राष्ट्रिय सभाबाट पनि पास भइसक्यो र अहिले राष्ट्रपति समक्ष पुगेको छ। उहाँले प्रमाणीकरण गर्नुहुनेछ। राष्ट्रपतिले रोक्न पनि सक्ने आधार छ भनिएको छ, के गर्नुहुन्छ उहाँले?
यस्तो छ, यो हामी कहाँ चाहिँ सामान्य राष्ट्रपतिको जुन पद सिर्जना गरिएको छ त्यो चाहिँ नै सेरोमोनियल हो। संविधानभन्दा माथि गएर चाहिँ नै उहाँको त्यस्तो कार्यकारी भूमिका चाहिँ छैन। अब हामीले के हेर्नु पर्यो भने यो भन्छौँ नि हामीले, यो कहिलेकाहीँ चाहिँ वनको बाघले नखाए पनि मनको बाघले खान्छ भनेर। अहिलेदेखि नै तपाईँहरू जस्तो सञ्चारकर्मी मित्रहरूले राष्ट्रपतिज्यूले के गर्नुहुन्छ भनेर चाहिँ हामीले स्पेकुलेसन गर्ने होइन। हामीले के हेर्ने हो भने प्रतिनिधि सभा राष्ट्रिय सभाबाट जुन अहिले नागरिकता विधेयक पास भएको छ, यो किन पास भयो भन्दाखेरि हाम्रो सार्वभौम संसदले यो विषय अत्यन्त आवश्यक थियो। नेपालमा चाहिँ जसको बुवा आमाले नागरिकता प्राप्त गरिसक्नु भएको छ तिनका सन्तानहरू चाहिँ अनागरिक भएर बस्नु परेको हो। तिनको शैक्षिक, तिनको चाहिँ नि तपाईँको बौद्धिक, तिनको चाहिँ नि रोजगारी, यो सबै कुरामा चाहिँ बन्देज लगाएर करिब करिब तपाईँको 6 देखि 7 लाख युवाहरू चाहिँ अनागरिक भएर बस्नु परेको छ, जुन युवाहरू चाहिँ एउटा प्रोडक्टिभ जमात हो देशको लागि। र यो समस्यालाई समाधान गर्ने गरिकन नागरिकता विधेयक आएको छ। र अर्को विषय के हो भने सधैँ कालान्तरमा हामी विवेक भएदेखि नै के देख्दैछौँ भने सधैँ नागरिकताको इस्युमै हाम्रो देश चाहिँ रुमलिराख्ने र सधैँ यो विषय उत्थान भएर आउने र सधैँ कुनै न कुनै प्रकारको चाहिँ यसको चाहिँ आलोचना समालोचना हुने। मलाई के लाग्छ भने यो नागरिकता विधेयक पास भइसकेपछि नेपालको सन्दर्भमा नागरिकताको समस्या नै सदाको लागि समाधान भयो भन्ने मलाई लाग्छ। अब नागरिकताको विषय देखाएर कसैले रोटी सेक्न पनि पाउँदैन र कसैले त्यो रोटी सेकेर अर्को खाने मुखहरू जुन छ त्यो सबै मुख थुनिएको छ। त्यस कारणले गर्दाखेरि पनि यो चाहिँ नै आवश्यक हो र दुईटै सभाले यसलाई तल्लो सदन माथिल्लो सदनले पास गरिसकेपछि प्रमाणीकरणको लागि सम्मान्य राष्ट्रपतिजीकोमा यो जाने हो र यो नियमित प्रक्रिया हो। यसमा उहाँको विचार, उहाँको ओपिनियन, उहाँको चाहिँ नि त्यो चिजहरूले त्यो त्यति महत्त्व राख्दैन र यो स्वतः र सहज ढङ्गले यो प्रमाणीकरण भएर अगाडि बढ्छ भन्ने आम जनताको विश्वास छ। सबै पोलिटिकल पार्टिज जसले चाहिँ यो विषयलाई संसदबाट अनुमोदन गरेको छ, राष्ट्रिय सभाबाट अनुमोदन गरेको छ, त्योभन्दा बाहिरको चाहिँ नि परिवेश र परिस्थिति सिर्जना गरेर सम्मान्य राष्ट्रपति महोदयाले चाहिँ नि कुनै त्यस्तो अप्रिय अथवा यो निर्णयको चाहिँ नि अगेन्स्टमा कुनै काम गर्नुहुन्छ जस्तो चाहिँ मलाई रतिभर पनि त्यो शङ्का उपशङ्का छँदै छैन। यो चाहिँ हामीले यो विषयहरू बोलेर त्यो सम्मानित त्यो राष्ट्रपति संस्थाले पनि विवादित गर्ने काम चाहिँ हामीले गर्नु हुँदैन जस्तो मलाई लाग्छ।
ढुक्क हुनुहुन्छ?
निश्चित रूपले ढुक्क छु। र अर्को कुरा फेरि के छ भने खास गरिकन धेरै आमाहरू हुन् जसले चाहिँ नि विभिन्न कारणले पिताजीको चाहिँ नि नाम भन्न नसक्ने, विभिन्न कारणले गर्दाखेरि चाहिँ गर्भधारण हुने र त्यो बच्चा जो चाहिँ नि यहाँ जन्मिए त्यसको के दोष हो, त्यसले के अपराध गरेको छ? त्यो बच्चा जन्मिनुमा त बच्चाको कुनै अपराध छैन र त्यो एउटा ठुलो संख्या छ, त्यो ठुलो संख्याको चाहिँ नि हाम्रै देशको नागरिकलाई चाहिँ हामीले अनागरिक बनाएर राख्दाखेरि त यो अमानवीय पनि हो, यो अत्याचार पनि हो र यसले चाहिँ तपाईँको समाजको सहिष्णुतालाई पनि तपाईँको चाहिँ खलबलाउन सक्छ, शान्तिले पनि खलबल्याउन सक्छ। यो नागरिकता विहीन भएर बसेको जुन एउटा ठुलो तब्काको जमात छ, युवा जमात, आज त्यसलाई सम्बोधन गर्नलाई एक त धेरै ढिलो भइसक्यो। मलाई यदि भन्नुहुन्छ भने यो प्रतिनिधि सभाको कार्यकाल सकिने बेलामा यो निर्णय भएको छ। यो चाहिँ 3-3 वर्षसम्म, 4-4 वर्षसम्म चाहिँ यो नआउनु भनेकै दुर्भाग्यपूर्ण हो।
हजुर।
र त्यो हिसाबले मैले तपाईँलाई के भन्न चाहेको भने अहिलेको यो राष्ट्रको समस्या हो, समग्र नेपालको समस्या हो। कहिलेकाहीँ चाहिँ सूचनाको अभावले गर्दाखेरि मान्छेहरूले चाहिँ नागरिकताको विषय उठ्ने बित्तिकै त्यो मधेस र अझ दक्षिणतिर चाहिँ इसारा जान्छ र मान्छेले शङ्का उपशङ्का गर्न थाल्छ।
हजुर।
हामीले के बिर्सिनु भएन भने जुन प्रकारको आज जुन हामीले यो ग्रेटर नेपाल अथवा मोडर्न नेपाल, आधुनिक नेपालको नागरिक भएर जुन गौरवान्वित हामी हुँदैछौँ, त्यसको ऐतिहासिक पृष्ठभूमि पनि हामीले हेर्नुपर्ने हुन्छ।
हजुर।
र त्यो ऐतिहासिक पृष्ठभूमिमा के छ भने सीता, जनक, बुद्धलाई हामी राष्ट्रिय विभूति भन्ने र त्यो सीता, जनक, बुद्ध, गौतम बुद्ध तिनीहरू त खास नेपाली त होइन नि, उनीहरूको त आफ्नै राज्य थियो, उनीहरू आफै राजा थिए, आफै राजाका सन्तान थिए र तिनलाई हामीले राष्ट्रिय विभूति भनेर स्वीकार गर्ने। तर तिनको नागरिक, तिनको छोराछोरी आज जिउँदो भएको भए त्यसलाई हामीले नागरिकता दिनु पर्थ्यो कि पर्दैन थियो भन्ने सवाल हो।
हजुर।
त्यसैले के छ भने यो धेरै शङ्काको हिसाबले यसलाई हेरिनु हुँदैन। अर्को कुरा त्यो मिथ्या प्रचार गरेर केही साथीहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो सूचना छैन, उहाँले नागरिकता, जन्मसिद्ध नागरिक हाम्रो देशमा कति हो भनेर सोध्नु पऱ्यो भने त गृह मन्त्रालयमा गएर डेटा लिँदाखेरि राइट टु इन्फर्मेसन छ, त्यो ठ्याक्कै त्यो एकजनाको सङ्ख्या निश्चित भएर आउँछ नि त, यतिजना जन्मसिद्ध नागरिक हो।
हजुर, हजुर।
अब नागरिकता प्राप्त गर्ने, अब यो जुन प्रमाणीकरण भइसकेपछि ऐन बन्छ, त्यसअनुसार नागरिकता प्राप्त गर्ने कति सङ्ख्यालाई हामीले दियौँ त्यो पनि थाहा भइहाल्छ। र यो चाहिँ तराई मधेसको समस्या हुँदै होइन। यो चाहिँ तपाईँलाई मैले भनौँ कि यो विषय खास गरिकन राष्ट्रिय जनता पार्टी नेपाल र अहिलेको लोकतान्त्रिक समाजवादी पार्टी र हाम्रो आदरणीय अध्यक्ष माननीय महन्त ठाकुरजीले चाहिँ एकदमै यो भनौँ न यो विषयलाई गम्भीरताको साथ लिएर निरन्तर उठाइराख्नु भएको थियो र हामीले चाहिँ निरन्तर प्रेसर गऱ्यौँ। गणितीय सङ्ख्या चाहिँ हाम्रो होइन, तर अन्य राजनीतिक दलहरूले पर्सुएड गरेर यो गर्नु भएन भने चाहिँ नि समस्या हुन्छ है भनेर हामीले भन्यौँ। र आज चाहिँ नि सुखद पक्ष के हो भने यो पास भएको छ।
हो।
र यो यसको पछाडि के हो भने मैले तपाईँलाई भनौँ कि यो विषयमा यो 4 वर्षदेखिको मैले प्राप्त गरेको सूचना अनुसार मकवानपुर होस् अथवा रसुवा होस्, होइन, झापा होस्, सुनसरी होस्, होइन, समग्र देश, इभेन तपाईँको त्यो पश्चिमी पहाडको जिल्लाहरूमा पनि धेरै नागरिकहरूले चाहिँ तपाईँको नागरिकता विहीन भएर बस्नु परेको छ।
हजुर, हजुर।
यो सन्दर्भलाई पनि हामीले के हेर्नुपर्छ भने राजनीति के को लागि गर्ने भन्दाखेरि हाम्रो देशमा यावत समस्याहरू यदि छ, द्वन्द्वको बीजारोपण हुने सम्भावनाहरू छ भने त्यो समस्याहरूलाई निक्र्योल गर्ने गरिकन राजनीति गर्ने कि अझ द्वन्द्व बढाइराख्ने।
हजुर।
त्यसैले मलाई के लाग्छ भने एक हिसाबले नेपाल अगाडि बढ्नको लागि अब राजनीति यो नागरिकता भन्ने मुद्दा सदाको लागि चाहिँ तपाईँको अब चाहिँ यो चाहिँ समाधान भयो र यो अगाडि बढ्नुपर्छ। त्यसैले संविधानको परिकल्पना अथवा संविधानको जुन अहिले दायरा छ तपाईँको चाहिँ सम्मानित राष्ट्रपति संस्थाले गर्नुपर्ने जुन क्रियाकलाप छ त्यहाँनिर त तपाईँको if but any यो कुनै स्पेकुलेसनको सम्भावना छैन।
हजुर, तपाईहरूको मूल मुद्दा प्रधानमन्त्री देउवाले माग पुरा गरिसक्नुभयो र अब तपाईहरू आसन्न निर्वाचनमा देउवासँग गठबन्धन गर्ने कुरा थियो। अब के यो जसपा बाहिरिने अनि तपाईहरूको पार्टी लोसपा चाहिँ भित्रिने सम्भावना हो कि के हो?
अनि यस्तो छ, राजनीतिमा चाहिँ तपाईँको भन्छ नि a week long time is a very long time भन्छ कि यो, त्यसले गर्दाखेरि सम्भावनाहरू चाहिँ हुन्छ। तर अलिकति हाम्रो बुझाइ चाहिँ फरक पर्यो। यो अहिले सम्मान्य प्रधानमन्त्रीजी चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री चुनिँदै गर्दाखेरि हामीले उहाँलाई मतदान नै गरेको हौँ।
हजुर।
र त्यो मतदान गर्नुपर्ने कारण चाहिँ के थियो भने हामीले उहाँलाई के भनेको थियौँ भने योभन्दा अघिल्लो सरकारले जुन हाम्रो माग मुद्दाहरू, मधेस आन्दोलन, थरुहट आन्दोलनसँग जोडिएको माग मुद्दाहरूको जुन सम्बोधनको लागि एउटा कदम अगाडि बढाइएको छ, त्यो अघिल्लो सरकारले गरेको क्रियाकलापलाई यहाँहरूले पनि निरन्तरता दिनुपर्छ र दिनुहुन्छ भने हामी तपाईँको साथमा छौँ भनेर भन्यौँ।
हजुर। हजुर।
र त्यो कुरालाई चाहिँ नि सम्माननीय प्रधानमन्त्रीजीले संसदमा रोस्ट्रमबाट पनि बोल्नुभयो र त्यसलाई सम्बोधन गर्ने गरिकन अगाडि पनि बढ्नुभयो। र एउटा अलिकति पृथक के छ भने ठुला दलहरू चाहिँ खास गरिकन नेपाली काङ्ग्रेस भयो, नेकपा एमाले भयो अथवा नेकपा माओवादी केन्द्र भयो, उहाँहरू चाहिँ नि सङ्घर्षबाटै, राजनीतिक सङ्घर्षबाटै आउनुभयो र यी पार्टीहरू चाहिँ तपाईँको हिंसावादी सङ्घर्ष गरेर आयो र त्यो हिंसाबाट सङ्घर्ष गरेर आयो। पछिल्लो जनयुद्धमा त तपाईँको चाहिँ नि धेरै ठुलो आताताई भयो, 17,000 जनाभन्दा बढी नागरिकको चाहिँ नि ज्यान गुमाउनु पर्ने स्थिति आयो। नेपालको विकास र सम्भावना डेभलपमेन्टको चाहिँ इकोनोमिक पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने नेपाललाई 50 वर्ष पछाडि धकेलियो त्यो जनयुद्धले गर्दाखेरि। यति चाहिँ तपाईँको फिजिकल इन्फ्रास्ट्रक्चरहरूलाई क्षति पुर्याइयो कि 50 वर्षपछि हामी गयौँ। तर मैले तपाईँलाई के भन्दैछु भने ती राजनीतिक दलहरू चाहिँ नि उहाँहरूको नेता कार्यकर्ता सबै चोखिने, उहाँहरू चाहिँ प्रधानमन्त्री हुने, उहाँहरू चाहिँ मन्त्री हुने, राज्य सत्ता सञ्चालनको बागडोर आफ्नो हातमा लिने र उहाँहरू सत्ताको लागि चाहिँ राजनीति गर्नुहुन्छ। तर हाम्रो त अलिकति पृथक पृष्ठभूमि छ। हाम्रो पृष्ठभूमि के हो भने हामीले त शान्तिपूर्ण सङ्घर्ष गऱ्यौँ, 6-6 महिनासम्म आन्दोलन गऱ्यौँ, शान्तिपूर्ण आन्दोलन भयो। विश्वको इतिहासमा यति लामो समयसम्म आन्दोलन भएको थिएन शान्तिपूर्ण आन्दोलन। हामीले हिंसा गरेनौँ र शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै सरकार राज्य चाहिँ तपाईँको भाइलेन्स क्रिएट गर्यो र राज्यले भाइलेन्स क्रिएट गर्दाखेरि हामीलाई नो म्यान्स ल्यान्डसम्म धकेलियो र हामी चाहिँ तपाईँको त्यो 10 गजामा सुत्नुपर्ने बाध्यता भयो। 25 लाखभन्दा बढी नागरिक मेचीदेखि महाकाली 10 गजामा चाहिँ बस्नु पर्यो, सुत्नु पर्यो। र अहिले हाम्रो साथीहरू चाहिँ जेलमा हुनुहुन्छ, हाम्रो चाहिँ नि माननीय चाहिँ जेलमा हुनुहुन्छ, जो चाहिँ सबैभन्दा अत्यधिक मतले निर्वाचित भए ती माननीय अहिले जेलमा छन्। तपाईँको हाम्रो चाहिँ प्रदेशको सांसदहरूमाथि, मन्त्रीहरूमाथि मुद्दा चलिराखेको छ, मेयरहरूमाथि मुद्दा चलिराखेको छ, पार्टीको नेता कार्यकर्ताहरूमाथि मुद्दा चलिराखेको छ। भनेको चाहिँ नि यो झुठा मुद्दाहरू लगाएर चाहिँ नि शान्तिपूर्ण आन्दोलन गरेको पार्टी अथवा तिनका कार्यकर्ताहरूलाई चाहिँ नि दुःख दिने कामहरू चाहिँ यहाँ भइराखेको छ। त्यसैले त्यति बेला पनि हामीले के भन्यो भने सत्ता तपाईँहरू चलाउनुहोस्, हामी सत्ताको लागि राजनीति गर्ने परिस्थिति हाम्रो लागि छैन। गणितीय सङ्ख्याको हिसाबले जुन अहिले संविधान हामीले बनायौँ त्यो संविधान चाहिँ त्यो हाम्रो रगतको बाछिटाले बनेको संविधान हो र विश्वको संविधानहरू हेर्नु हो भने धेरै रिजिड संविधान हामीले बनायौँ र यो संविधान कार्यान्वयन गर्दै जाँदाखेरि यसको त्रुटिहरू समस्याहरू चाहिँ हरेक ठाउँमा देखियो र जसले बनाए तिनी पनि यसबाट चाहिँ भिक्टिमाइज भए।
हजुर।
र अब यो संविधानमा चाहिँ नि एमेन्डमेन्ट गर्नु पर्यो, केही चाहिँ नि तपाईँको चेन्जेसहरू ल्याउनु पर्यो भने धेरै गाह्रो छ। किन त्यो जुन प्रावधानहरू सिर्जना गरिएको छ त्यो चाहिँ अप्ठ्यारो प्रावधान छ तपाईँको। यो 7वटै प्रदेश त्यसपछि सङ्घीय संसदमा चाहिँ 2/3 मत ल्याएर 2/3 संसदले केही कुरो गर्यो भने मात्रै अनुमोदन हुन्छ। यति रिजिड संविधान चाहिँ विश्वमा तपाईँले पाउनुहुन्न। र त्यसको बावजुद पनि हामीले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले के भन्यो भने हाम्रो माग मुद्दा इस्यु एजेन्डा जुन ड्यू छ त्यसलाई चाहिँ तपाईँहरूले सम्बोधन गरिदिनुहोस्। र यही कुरो हामीले पूर्व त्यो सरकारमा चाहिँ केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि हामीले त्यही भन्यौँ। किन समस्याको सिर्जक पनि तपाईँहरू नै हो। ठुलो पार्टीको हिसाबले संविधान निर्माण गर्दाखेरि हामी त त्यो संविधानमा हस्ताक्षर पनि गर्न पाएनौँ, समितिहरूमा बस्यौँ। मधेस आन्दोलनको एउटा चाहिँ तपाईँको 2064 साल स्वर्गीय गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा तपाईँको तत्कालीन मधेसी मोर्चाले भारतको रोबरमा एउटा एग्रिमेन्ट भयो, 8 बुँदे सम्झौता। त्यो नभएको भए देशमा संविधान सभाको निर्वाचन हुने परिस्थिति थिएन र हामी चाहिँ समितिहरूमा संविधान निर्माण प्रक्रियामा सामेल भयौँ। तर अन्ततः हामीलाई चाहिँ तपाईँको गलत्याएर संसदबाट बाहिर निकालिदियो। हामीले यो संविधानमा हस्ताक्षर समेत गर्न पाएनौँ। त्यसले गर्दाखेरि यो जुन परिस्थिति छ त्यसको समाधानको लागि प्रमुख तपाईँको चाहिँ पात्रको हिसाबले हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रको नेताहरू जिम्मेवार हुनुहुन्छ र शीर्षस्थ नेताहरूले चाहिँ यो कुरोले बुझ्नुपर्छ कि चाहिँ उहाँहरू प्रधानमन्त्री यही पार्टीहरूबाट प्रधानमन्त्री हुन्छ, यही पार्टीहरूले चाहिँ सत्ताको बागडोर चाहिँ लिइराख्नु भएको छ। त्यसैले उहाँहरूमा चाहिँ बोध के हुनु पर्यो भने यदि यो संविधानलाई हामीले दीर्घकालीन यसलाई अगाडि लिएर जाने हो र नेपाललाई चाहिँ द्वन्द्वरहित मुलुकको रूपमा अगाडि बढाउने हो भने जुन जेन्युन समस्याहरू छ जनताको, नागरिकको, त्यसलाई सम्बोधन गर्ने गरिकन अगाडि बढ्नुपर्छ। त्यसमा चाहिँ
भनेपछि तपाईहरुको सम्पूर्ण माग चाहिँ सम्बोधन भएको छैन, तपाईहरु खुसी हुनुहुन्न भन्नुभयो। अब आसन्न निर्वाचन लक्ष्य तपाईहरुको गठबन्धन चाहिँ कुन दलसँग हो त? नेपाली कांग्रेस वा नेकपा एमाले?
मैले त्यसैमा भन्दै थिएँ, मैले त्यसैमा भन्दै थिएँ कि तपाईँले जुन जसपालाई इसारा गर्नुभयो नि, जसपा सरकारमा हुनु अथवा जसपा सरकारमा नहुनु, जसपा हाम्रो चाहिँ प्रधान शत्रु, जसपासँग चाहिँ पानी बराबरको सम्बन्ध, त्यस्तो हाम्रो केही छैन।
प्रश्न दिनुहोस्। हजुर
यो राजनीतिक एजेन्डा हो। त्यो पार्टी अलग स्कुलिङबाट अलग नेतृत्वमा अगाडि बढेको छ। मधेस आन्दोलनको चाहिँ सङ्घर्षमा त्यो पार्टीको चाहिँ धेरै ठुलो योगदान छ। त्यसैले त्यो पार्टी चाहिँ सरकारमा भएर त्यो चाहिँ बाहिरिएपछि हामी जाने अथवा हामी यस्तो कामहरू गरिराखेको छौँ भन्ने कुराहरू चाहिँ यो अराजनीतिक विषय हुन्छ। हेर्नुहोस्, उहाँहरू त्यहाँ हुनुहुन्छ, त्यसको आफ्नै कारण छ। हामी त्यहाँ छैनौँ, त्यसको आफ्नै कारण छ। हामीले माग मुद्दा सम्बोधन गर्नको लागि प्रयासरत छौँ, त्यसमा उहाँहरूले विरोध गर्नुभएको छैन, किन त्यो एजेन्डा त साझा हो, विरोध गर्ने स्थिति पनि छैन उहाँहरूको लागि, गरिराख्नु भएको छैन भन्दाखेरि काहीँ न काहीँ त हाम्रो रिलेसन त देखिन्छ नि तपाईँको एजेन्डाको हिसाबले, एजेन्डालाई पारित गर्ने सन्दर्भमा।
हजुर
भोलि गएर चाहिँ तपाईँको आसन्न निर्वाचन हुँदैछ, त्यसको एउटा परिस्थिति सिर्जना हुनसक्छ। त्यसैले यो के छ भने आफूबाट कहिलेकाहीँ गल्ती भएको छ, त्रुटि भएको छ भने करेक्सन गर्दै जाने हो। त्यसैले हाम्रो संवाद चाहिँ नि भइराखेको छ। यो चाहिँ नि खास गरिकन सत्ता गठबन्धनभित्र पनि सबै कुरो प्रष्ट भइसकेको छैन। सत्ता गठबन्धनभित्र पनि प्रचण्डजी, त्यसपछि हाम्रो उपेन्द्रजी, माधवजीहरू एक ठाउँमा देखिनुहुन्छ, नेपाली कङ्ग्रेस चाहिँ अलिकति पृथक देखिन्छ त्यहाँनिर।
हजुर हजुर
सो सत्ता गठबन्धनभित्र के हुन्छ त्यो चाहिँ हामीले हेर्दैछौँ होइन। उहाँहरूसँग चाहिँ नि संवादमा हामी पनि निरन्तर संवादमा छौँ। यो स्वाभाविक हो कि तराई मधेस थरुहट आन्दोलन, जनजाति आन्दोलन, दलित मधेसी महिलाको आन्दोलनको चाहिँ एजेन्डाहरूलाई जुन शक्तिले न्याय गर्छ त्यो शक्तिसँग हाम्रो सहकार्य हुन्छ। अब अहिलेको परिवेशमा चाहिँ जुन ढङ्गले यो नागरिकता विधेयक जुन पास भयो, पारित भयो, एउटा ठुलो एजेन्डा जसलाई हामीले जीवन मरणको एजेन्डाको रूपमा लोकतान्त्रिक समाजवादी पार्टीले उत्थान गर्यो, त्यो एउटा चाहिँ नि समाधानको स्थितिमा छ। अर्कोतिर हाम्रो चाहिँ नि मैले भने योभन्दा अघिल्लो सरकारले पनि झुठा मुद्दा फिर्ता गर्ने कुराहरू चाहिँ नि प्रक्रियामा छ, त्यो चाहिँ नि यो सरकारले पनि त्यसको निरन्तरता दिएको छ, त्यो परिणाम आउन पनि बाँकी छ। त्यसैले गठबन्धन गर्ने भनेको त दुईटा मात्रै कुरा हुन्छ। अब नेपालमा त अलिकति यो राजनीतिक सिद्धान्तभन्दा बाहिर गएर गठबन्धन हुने हुन्छ। यहाँ चाहिँ के छ भने इस्यु मिले नमिलोस्, राजनीतिक सिद्धान्त मिले नमिलोस्, एजेन्डा मिले नमिलोस्, तपाईँको चाहिँ नि त्यो आर्थिक कार्यक्रमहरूको नीति मिलोस् नमिलोस्, गणितीय सङ्ख्या पुर्याउनलाई चाहिँ दलहरू एक ठाउँमा आउने, सबैभन्दा ठुलो दल त्यसपछिको प्रमुख प्रतिपक्ष दल मिलेर पनि सरकार निर्माण हुन्छ। गणितीय सङ्ख्या चाहिँ बनायो, सरकार बनायो, सरकारमा गयो, राष्ट्रिय ढुकुटीले दुरुपयोग गर्यो। त्यस्तो किसिमको गठबन्धन चाहिँ म व्यक्तिगत रूपले त्यसको म विरुद्धमा छु, विपक्षमा छु। किन विपक्षमा छु भने कोलिसनहरू बन्न सक्छ, गठबन्धनहरू चाहिँ हुनुपर्छ, हुन सक्छ, तर त्यसको निश्चित नर्म्स एउटा चाहिँ तपाईँको सिद्धान्त चाहिँ टेकेर हुनु पर्यो। डेमोक्रेटिक शक्तिहरूको बिचमा एउटा अलायन्स हुन सक्छ, एउटा गठबन्धन हुन सक्छ। लामो तपाईँको चाहिँ समयको लागि एउटा गठबन्धन बनाउँदाखेरि त्यसले एउटा परिणाम ल्याउँछ। अर्कोतिर तपाईँको चाहिँ त्यो वामपन्थी धारको चाहिँ शक्तिहरू बिच पनि एउटा गठबन्धन हुन सक्छ, त्यो एउटा जायज रूपले देखिन्छ त्यहाँनिर। अर्को कुरा तपाईँको क्रान्तिकारी धार भएको पार्टी, परिवर्तनको संवाहक भएको पार्टी, यो संविधानको चाहिँ प्रतिपक्ष हुँ भनेर क्लेम गर्ने हामी जस्तो पार्टी, सङ्घीयतावादी पार्टी मा चाहिँ नि तपाईँको एक प्रकारको चाहिँ गठबन्धन बन्दाखेरि त्यो के हुन्छ भने सैद्धान्तिक गठबन्धन भन्ने देखिन्छ र लामो समयसम्म हामी जान सक्छौँ। तर त्यस्तो परिस्थिति चाहिँ ठुला दलहरूले निर्माण गर्न सकिराखेको छैन। खास गरिकन देख्नुभयो नि यो लास्ट तपाईँको चाहिँ स्थानीय तहको निर्वाचनमा त्यहाँनिर के भयो भन्दाखेरि एक हिसाबले भन्नुहुन्छ भने दलीय प्रतिस्पर्धालाई निषेध गरियो होइन। स्थानीय तह एक त दलविहीन हुनुपर्छ भन्ने हामीलाई लाग्छ, तर ठुला दलहरू चाहिँ पाँचवटै दलको चाहिँ साझा उम्मेदवारहरू दिएर महिलाको अधिकारले पनि उहाँहरूले कुण्ठित गर्नुभयो। गठबन्धनको नाउँमा चाहिँ एकजना पुरुष एकजना महिला हुनुपर्ने थियो, त्यो महिलाहरूले चाहिँ अवसर पाउनु भएन, पुरुषै पुरुषलाई पनि त्यहाँ लडाइयो होइन। सो यो संविधानले प्रदत्त अधिकार समानुपातिक समावेशिता को जुन उच्चतम बिन्दुमा हामीले त्यसलाई चाहिँ प्रयोगहरू गर्नु पर्थ्यो, त्यसको चाहिँ अगेन्स्टमा चाहिँ तपाईँको सम्भावनाहरू चाहिँ खोजी गरिने कामहरू पनि भयो तपाईँको स्थानीय तहको निर्वाचनमा। त्यसैले हाम्रो चाहिँ भइराखेको छ। हाम्रो एजेन्डा मुद्दाहरूसँग होइन, यस्तो छ, राष्ट्रिय राजनीति नै निष्कर्षमा नपुगिसकेको अवस्थामा
ठ्याक्कै निष्कर्षमा पुग्नु भएको छैन, यही दलसँग सहकार्य गरेर अघि बढ्ने भन्ने। अब त सङ्घीय निर्वाचन सन्निकट छ, मिति घोषणा हुन लागिसकेको छ, एउटा ठोस निष्कर्ष त निस्क्यो होला नि तपाईँहरूको।
होइन, ठिकै छ। यो मैले भने नि, हामी पनि संवादमा छौँ होइन, हामी पनि आफ्नो आधार क्षेत्र भनेको हाम्रो प्रदेश नम्बर 2 हो र मधेसको चाहिँ मेचीदेखि महाकालीको मधेसको जिल्लाहरूमा हाम्रो सङ्गठन बढी छ।
हजुर।
पछिल्लो समयमा now we are moving towards the north, त्यसमा हाम्रो बागमती प्रदेश, गण्डकी प्रदेशहरूमा चाहिँ हामीले कामहरू गरिराखेको छौँ। तर निर्वाचनको परिणाम चाहिँ हाम्रै पक्षमा आउने गरिकन चाहिँ हामीले यो समय पनि अलिकति कम भएको छ हाम्रो लागि, त्यतातिर हामी जाँदैछौँ। त्यसैले यो सबै सम्भावनाहरू हेरिकन जबसम्म तपाईँको सत्ता गठबन्धन प्रष्ट हुँदैन, पार्टीहरू पनि तपाईँको यो टुटफुट हुने स्थिति पनि अझै बाँकी नै छ। अर्को नयाँ नयाँ पार्टीहरू गठन हुने सम्भावनाहरू देखिराख्नु भएको छ। सत्ता गठबन्धनमा पनि असन्तुष्टिहरू चाहिँ चुलिँदै गएको छ। अब यो त के भन्ने भन्दाखेरि यो सिन्डिकेट प्रणाली जस्तो छ, खास आम नेपाली नागरिकले चित्त नबुझेको विषय। यो चुनावपछि चाहिँ अर्को आउने संसदमा कुन पार्टी कहाँ जाने, कसो हुने, अहिलेदेखि नै तपाईँको प्रधानमन्त्री, राष्ट्रपति, सभामुख सबै बाँडफाँड गरेर चाहिँ एउटा सिन्डिकेट प्रणाली जस्तो चाहिँ यो ठुला दलहरूले जुन सम्भावनाहरूलाई बन्द गरिदिने, बन्देज गरिदिने, निषेधको राजनीति गरिराख्नु भएको छ, त्यहाँनिरै उहाँहरूको चाहिँ चित्त बुझेको छैन अथवा सहमतिहरू भइ नसकेको अवस्था छ। यो सबैमा उहाँहरू चाहिँ लागिराख्नु भएको छ। त्यसैले त्यो चिजहरू प्रष्ट नभइकन अहिले तत्काल चाहिँ लोकतान्त्रिक समाजवादी पार्टी नेपालको चाहिँ नि सहकार्य यो पोलसँग हुन्छ अथवा त्यो पोलसँग हुन्छ भन्न कठिन छ। तर हामीलाई के लाग्छ भने मैले दुईटा विषय तपाईँलाई भने, एउटा त मधेस आन्दोलन, थरुहट आन्दोलन, आदिवासी जनजाति महिला शिल्पीकृतको आन्दोलनहरूलाई बोक्ने पार्टी सँग हाम्रो सहकार्य हुन्छ। अर्को डेमोक्रेटिक प्र्याक्टिसेसहरूलाई चाहिँ नि महत्त्व दिने शक्तिहरूसँग चाहिँ हाम्रो सहकार्य हुनुपर्छ, हुन सक्छ। त्यो चाहिँ एउटा प्राकृतिक सहकार्यको रूपमा चाहिँ यसलाई हामीले लिन सक्छौँ।
हजुर, यो बताइरहँदाखेरि मधेसमा यो मधेसवादी दलहरू कमजोर हुँदै गए भनिन्छ। तपाईँहरूकै पार्टीले पनि स्थानीय तहको चुनावमा राम्रो नतिजा ल्याउन त सकेन। अब चाहिँ मूल एजेन्डा के हुन्छ तपाईँहरूको, कसरी अघि बढ्नुहुन्छ?
यस्तो छ होइन, यस्तो छ, यो कमजोर हुँदै गएको छ भन्ने जुन सान्दर्भिकता तपाईँले उठाउनु भएको छ, यसमा चाहिँ नि मैले के भन्छु भने शीर्षस्थ नेतृत्व खास गरिकन दुइटै पार्टीको, त्यो जसपाको र लोसपाको, र जसपाले काम, त्यो जसपाको काम गर्ने तरिका, जसपाले जुन अप्रोचहरू गर्यो तपाईँको चाहिँ प्रदेश सरकारको सञ्चालनमा, र तपाईँको लोसपाले जुन प्रदेश सरकारमा हुँदाखेरिको जुन भूमिकाहरू निर्वाह गर्यो, त्यसपछि पार्टीले चाहिँ राष्ट्रिय राजनीतिमा जुन भूमिकाहरू निर्वाह गर्यो, त्यसमा चाहिँ हामीले सिंहावलोकन गर्नुपर्ने परिस्थिति चाहिँ निश्चित रूपले छ। जो साथीहरूले अवसर पाउनुभयो राज्य सत्ता सञ्चालनमा, उहाँले हिजो सडकमा हुँदाखेरि सङ्घर्ष गर्दाखेरि जुन एजेन्डाहरूलाई एडभोकेसी गरिराख्नु भएको थियो त्यसमा कति न्याय गर्न सक्नुभयो भन्ने चाहिँ नै एउटा मूल्याङ्कनको विषय हुनसक्छ। त्यसैले हामी त्यसलाई सिंहावलोकन गर्छौँ, पछाडि फर्केर हेर्छौँ र त्यसको समीक्षा पनि गर्छौँ। कतिपय ठाउँमा त्रुटि चाहिँ भएको छ, त्यो चाहिँ मैले सहर्ष स्वीकार गर्छु, कतिपय ठाउँमा त्रुटिहरू चाहिँ भएको छ। र खास गरिकन आम नागरिक र युवा जमात जसले मधेस आन्दोलन गरेको थियो, जसले मधेस आन्दोलनको नेतृत्व लिएको थियो, अधिकतर साथीहरूलाई चाहिँ नै हामीले सन्तुष्ट गर्न सकेनौँ। जो साथीहरू चाहिँ अवसर पाउनुभयो, मन्त्री बन्नुभयो, सत्ता सञ्चालनमा बस्नुभयो, मेयर बन्नुभयो, र जुन ढङ्गको चाहिँ नि उहाँहरूले आफ्नो साथीसँगै दौतरी साथीहरू, पार्टीको नेता कार्यकर्ताहरूलाई जुन प्रकारको चाहिँ नि उहाँहरूले चाहिँ नि एउटा अकोमोडेसन गर्न सक्नु पर्थ्यो, त्यहाँनिर चाहिँ नि केही त्रुटिहरू, चुकहरू चाहिँ नि भएको छ। त्यसले पनि एउटा चाहिँ नि एउटा परिस्थिति निर्माण भयो। अर्कोतिर चाहिँ के छ भने जहाँसम्म तपाईँले स्थानीय तहको निर्वाचनमा हाम्रो पार्टीको परिणाम भन्नुभयो, हामी योभन्दा अघिल्लो चुनावमा चाहिँ तपाईँको 25वटा स्थानीय तह चाहिँ जितेका थियौँ। जसपा निर्माण गऱ्यौँ, जसपापछि लोसपामा आउँदाखेरि एउटा हल्ला के फिजाइयो भने लोसपा पार्टी नै निर्माण हुँदैन, यसमा जानु भने पदै सिद्धिन्छ भनेर धेरै साथी उतै बस्नुभयो। 9 जना जति साथी चाहिँ उतै बस्नुभयो। हामीसँग 16-17वटा स्थानीय तह थियो। त्यो 16-17वटा स्थानीय तहमा यसपालि पनि हामीले 16वटा स्थानीय तह जित्यौँ। मतभार हेर्दाखेरि विगतभन्दा अलिकति हाम्रो मतभार पनि कम भयो। तर के छ भने 5वटा दलको गठबन्धन, राज्य सत्ता सबै चाहिँ त्यो एउटा परिस्थितिमा दुरुपयोग भएको पनि देखियो। अरबौँ तपाईँको चाहिँ रुपियाँहरूको चाहिँ खेलहरू भयो।
त्यसमा चाहिँ हामीले जुन परिणाम आएको छ त्यो चाहिँ नि एकदमै असहज, एकदमै अप्रत्याशित, एकदमै तपाईँको चाहिँ नि नराम्रो भयो भनेर भन्ने परिस्थिति चाहिँ बिल्कुल होइन। तर यति भएर चाहिँ हामी सन्तुष्ट हुने ठाउँ छैन। त्यसैले हामीले उठाउने विषय भनेको आजको डेटमा अब जुन हामीले सङ्घीय संसदको निर्वाचनमा हामी जान्छौँ, त्यसमा हामीले उठाउने विषयहरू भनेको चाहिँ के हो भन्दाखेरि हामीले अधिकार सम्पन्न सङ्घीय राज्यहरूको परिकल्पना गरेको थियौँ। त्यसैले हाम्रो देशमा सङ्घीयता आयो, प्रदेशहरू निर्माण भयो, तर त्यो दुईटा चिजलाई त्यहाँ आधार मान्ने भनेको थियो। एउटा चाहिँ पहिचान र तपाईँको सामर्थ्य। पहिचान र सामर्थ्यको कुरा गर्दाखेरि तपाईँको प्रदेश, मधेस प्रदेश मात्रै एउटा यस्तो प्रदेश हो जुन चाहिँ पहिचानको आधारमा चाहिँ नि बनेको छ। र चाहिँ नि तपाईँको सामर्थ्यको कुरा गर्दाखेरि तपाईँको अन्य प्रदेशहरूको कुरा गर्दाखेरि अहिले पनि तपाईँको एउटा खास जात विशेषको बाहुल्य हुने गरिकन अन्य प्रदेशहरू निर्माण भएको छ। त्यसैले हाम्रो एजेन्डा के रहन्छ भने सङ्घीयतालाई अधिकार सम्पन्न सङ्घीयता, पूर्ण तपाईँको चाहिँ नि अधिकारहरू प्र्याक्टिसेस गर्न सक्ने सङ्घीयता र सङ्घीय राज्यलाई चाहिँ नि हामी बनाउनुपर्छ भनेर चाहिँ हामी यसलाई लिएर जाने हो र यो आवश्यक विषयभित्र पर्छ। अर्को तपाईँको चाहिँ यो स्थानीय तहको जुन सङ्ख्या निर्धारण भएको थियो त्यति बेला हामीले आन्दोलन गरेर चाहिँ तपाईँको 18वटा स्थानीय तहको सङ्ख्या थप भएको थियो र त्यो 18वटा स्थानीय तहको सङ्ख्या थप चाहिँ तराई मधेसको जिल्लामा भएको थियो। तर त्यसमध्ये चाहिँ तपाईँको कार्यान्वयन चाहिँ प्रदेश नम्बर 2 मा मात्रै भयो। अरू प्रदेशहरू 1 नम्बर प्रदेश, 5 नम्बर प्रदेशमा चाहिँ त्यो स्थानीय तहको सङ्ख्या चाहिँ एड भएन। यसमा हाम्रो सिम्पल तपाईँको चाहिँ बुझाइ के थियो भने जनसङ्ख्याको आधारमा स्थानीय तहको चाहिँ बाँडफाँड हुनु पर्यो। जहाँ जुन जिल्लामा जति धेरै जनसङ्ख्या छ त्यो जनसङ्ख्याको अनुपातमा हामीले गर्दाखेरि लगभग लगभग तपाईँको चाहिँ 53% स्थानीय तहको टोटल सङ्ख्याको 53% चाहिँ तराई मधेसको चाहिँ 20वटा 21वटा जिल्लामा चाहिँ हुन जाँदो रहेछ। र त्यो चाहिँ स्थानीय तहको सङ्ख्या जुन किसिमले कम छ त्यसमा चाहिँ हाम्रो चाहिँ रिजर्भेसन छ र हामीले चाहिँ यो थप्नुपर्छ। किन थप्नुपर्छ भन्दैछौँ भने स्थानीय तह अहिले अधिकार सम्पन्न छ। यो खास भन्नुहुन्छ भने राष्ट्रपति प्रेसिडेन्सियल सिस्टम जस्तो छ स्थानीय तह, आफैमा स्वायत्त हो। त्यसले त्यसको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकासम्मको जिम्मेवारी स्थानीय तहलाई दिएको छ। अब स्थानीय तहले इभन कर उठाउनलाई स्वतन्त्र छ भन्दाखेरि स्थानीय तहको सङ्ख्या घट्ने बित्तिकै त्यहाँको नागरिकले पाउनुपर्ने सुविधाहरू, त्यो रेभेन्यू उनीहरू जुन हामीले बजेट अलोकेट गर्छौँ त्यो बजेटै नपुग्दाखेरि तपाईँको उसको स्वास्थ्य, शिक्षा, संस्कृति, इन्फ्रास्ट्रक्चर सबैमा असर पर्दो रहेछ। त्यसैले यो एउटा एजेन्डा हाम्रो हुनसक्छ कि स्थानीय तहको चाहिँ नि तपाईँको पुनर्गठन अथवा त्यसको सङ्ख्या थपघट, र त्यो पनि के को आधारमा गर्छौँ हामी भन्दाखेरि जनसङ्ख्याको आधारमा, जुन विगतमा पनि हामीले आन्दोलन गरेरै थपेको थियौँ र त्यो कार्यान्वयन हुन बाँकी छ 5 नम्बर प्रदेशमा, 1 नम्बर प्रदेशमा, त्यसलाई चाहिँ नि हामीले अगाडि उठाउँछौँ। यो चाहिँ आवश्यक विषय हो।
यो त चुनाव लक्षित एजेन्डा मात्र भए तपाईहरूलाई जनताले पत्याएनन् क्या।
तेस्रो विषयमा
चुनाव लक्षित एजेन्डाहरू ठुल्ठुला आश्वासनहरू देखाउनुहुन्छ, तर हेर्नुहोस् न मधेस प्रदेशदेखि लिएर मधेसमा विभिन्न शिक्षा स्वास्थ्य पूर्वाधारहरू, सिँचाइको अभावदेखि लिएर मल नपाएका समस्याहरू धेरै छन् नि, जनजीविकाका विषयहरू खोइ त सम्बोधन गर्नुभयो।
त्यस
चुनाव लक्षित एजेन्डा मात्र भए क्या सधैँ देखाउनु भएको।
होइन, राम्रो कुरा भन्नुभयो तपाईँले। यसमा तपाईँले के थाहा पाउनुपर्छ भने अहिलेको जुन तपाईँले शिक्षा, स्वास्थ्य, मल, खाद, बिउ, बिजन, आम यावत समस्या भन्नुभयो, 10 वर्षमा तपाईँको यहाँ हामी कहाँ सेन्सस हुन्छ, जनगणना 10 वर्षमा हुन्छ। जुन डेटा तपाईँ हामी अहिले पढ्दैछौँ यो 4 वर्ष भयो मात्रै हामी यो संहिताको प्र्याक्टिसमा हामी गएको, तर जुन यो शिक्षा बिग्रियो, स्वास्थ्य बिग्रियो भन्ने जुन डेटाहरू देखिराख्नु भएको छ त्यो डेटा चाहिँ कहाँबाट आएको भन्दाखेरि योभन्दा अघिल्लो 50 वर्षदेखि चाहिँ राज्य सत्तामा बसेको पार्टीहरू तिनले गरेको कामहरूको परिणाम देखिएको हो। हामी त 4 वर्ष अघि जुन कामहरू गर्दैछौँ त्यसको परिणाम त आउन बाँकी नै छ। यसमा त हाम्रो भूमिका छैन। जस्तै शिक्षाको अवस्था बिग्रियो भनेर भन्ने हो भने प्रदेश 2 कै कुरा गर्दाखेरि शिक्षाको अवस्था त बिग्रिने स्वाभाविकै भयो नि। स्थानीय तहलाई प्राथमिक माध्यमिक शिक्षासम्म हामीले दिएको छौँ र हायर एडुकेसनको शिक्षा चाहिँ सङ्घीय सरकारले राखेको छ। शिक्षामा जति बजेट अलोकेट गर्छौँ त्यसको 2/3 बजेट चाहिँ तपाईँको बागमती प्रदेश, गण्डकी प्रदेशमा मात्रै खर्च हुन्छ, सङ्घीय सरकारको चाहिँ उसमा राखिएको छ। अनि 1/3 चाहिँ 6वटा प्रदेश चल्नुपर्ने स्थिति छ भने तपाईँको हायर एडुकेसन कसरी राम्रो हुन्छ? यो कस्तो भयो भन्दाखेरि अरूले गरेको कामहरू, अरूले बिगारेको चिजको चाहिँ अफगाल हामीले सुनिदिनु पर्ने भन्ने परिस्थिति छ।
अब तपाईँले अधिकार सम्पन्न बनाउनु पर्यो भने मैले जुन भने नि सङ्घीयतालाई अधिकार सम्पन्न बनाउनु पर्यो भन्दाखेरि केन्द्रीय सङ्घीय सरकारले कानुनहरू निर्माण गर्न सकेन। अहिलेसम्म पनि तपाईँलाई थाहा छ निजामती प्रशासनिक जुन विधेयक छ त्यो शक्ति बाँडफाँडको, त्यो पनि अनुमोदन हुन सकेको छैन। प्रदेशले आफ्नो चाहिँ शान्ति सुरक्षाको लागि प्रदेशसँग आफ्नो प्रहरी छैन, सङ्घीय प्रहरीले हामीले सङ्घीयतामा लिएर जान सकेको छैनौँ। भन्दाखेरि यो जुन समस्याहरू छ, सङ्घीयता त आयो तर यस्तो सङ्घीयताको त हामीले परिकल्पना गरेको थिएनौँ। जहाँनिर न सन्दुक छ न बन्दुक छ भनेको न ढुकुटी छ न तपाईँको प्रशासन छ न तपाईँको सुरक्षा निकाय छ। भन्दाखेरि यो त के भयो भने एउटा युनिट एउटा निकाय मात्रै रूपरेखा मात्रै छ, अहिलेसम्म त्यसमा चाहिँ यो काम गर्ने अधिकारहरू पनि हुन सकेको छैन। अब बाढी पीडितको तपाईँले कुरा उठाउनुभयो, वर्षौँ तपाईँको देशभरिको नागरिकहरू 200-300 जना नागरिकहरूले ज्यान गुमाउनु परेको हुन्छ अनाहकमा। जुन बेला बाढी पीडित हुन्छ त्यस बेला फेरि हामीले कुरा गर्छौँ, फेरि बिर्स्यो त्यो कुरा, अरू सुक्खा मौसममा हामी त्यसमा चर्चा पनि गर्दैनौँ। राष्ट्रिय जनता पार्टी नेपाल हुँदाखेरि नै हामीले अधिकार सम्पन्न यो बाढी पीडित एउटा प्राधिकरण नै बनाऊ र त्यसले चाहिँ यो खोला नदी नाला नियन्त्रणदेखि लिएर त्यो बाढी आउँदाखेरि चाहिँ नै सहज रेस्क्यु गर्ने परिस्थितिहरू निर्माण गरौँ भने अधिकार सम्पन्न प्राधिकरण बनाउनलाई योभन्दा अघिल्लो सरकारहरू, यो शेरबहादुरजी योभन्दा पहिलो पटक प्रधानमन्त्री हुँदा, केपी ओलीजी प्रधानमन्त्री हुँदा, अहिले पनि हामीले निरन्तर उठाउने विषय भयो। सो यो मैले तपाईँलाई के भन्दैछु भने सङ्घीय सरकारलाई जुन स्रोत, अब प्रदेश 2 को कुरा गर्नुहोस्, हेर्नुहोस्, प्रदेश 2 मा सबैभन्दा बढी दलितको जनसङ्ख्या बस्ने ठाउँ हो। प्रदेश 2 भनेको सबैभन्दा बढी मुस्लिम जनसङ्ख्या बस्ने ठाउँ हो र प्रदेश 2 मा तपाईँको लगभग लगभग तपाईँको 22% नागरिक बस्छ, तपाईँको हाराहारी 7% भूमिमा। र त्यो दलित तपाईँको मुस्लिम पहिल्यैदेखि त्यसलाई चाहिँ शिक्षासँग जोड्न सकिएको छैन, स्वास्थ्यसँग जोड्न सकिएको छैन, सामाजिक कुरीति विकृतिहरू त हामीले ल्याएको होइन नि, पहिल्यैदेखि थियो नि त्यो चिजहरू।
अब तपाईँहरूले झकझकाउनु पर्यो नि त
एक्ज्याक्टली, अब मैले झकझकाउने होइन, हामीले काम गरेको छौँ। मैले तपाईँलाई सुन्नुहोस् न भन्दैछु, हामीले काम गर्दैछौँ।
नीति नियम कार्यान्वयनको लागि।
त्यसको लागि हामीले के काम गऱ्यौँ भन्दाखेरि बेटी पढाऊ बेटी बचाऊ भन्ने अभियान प्रदेश 2 को सरकारले लिएर आयो। त्यहाँको चाहिँ नि त्यो कानुन पास गर्दाखेरि महिला पुरुषलाई चाहिँ बराबर 50% महिलालाई चाहिँ सहभागिता गराउने भनेर हामीले नियम लिएर आयौँ। दलितहरूको लागि चाहिँ शिक्षाको लागि स्पेसल तिनीहरूलाई चाहिँ स्कलरसिप चाहिँ महिने पछि बाँड्ने भनेर चाहिँ त्यो प्रोग्राम लिएर आयौँ होइन।
प्रभावकारी त भएको छैन नि कार्यान्वयनको लागि।
यस्तो छ, मैले तपाईँलाई भने नि प्रभावकारी भएको छैन भनेर कसरी भन्नुहुन्छ तपाईँ? हामी 4 वर्ष काम गऱ्यौँ, यसपछि चाहिँ हामीले काम गर्दाखेरि यसको जुन रिपोर्ट आउँछ, प्रतिवेदन आउँछ, त्यसलाई कुर्नु पर्यो नि त। सो विगतमा भन्दा त हामीले राम्रै गर्ने प्रयास गरेको छौँ। भनेको समस्या के के छ भने हामीले आइडेन्टिफाई गऱ्यौँ। कमसेकम अहिलेको त जुन यो प्रथम पटक न तपाईँको यो सरकारहरू सञ्चालनको अवसर आयो, त्यहाँनिर कानुन बनेको थिएन, संरचनाहरू थिएन, अफिसहरू खराब भएको थिएन, कर्मचारी छैन। तपाईँलाई थाहा छ एउटा प्रदेश सरकारको जुनसुकै प्रदेशको कुरा गर्नुभयो, अरू अरू प्रदेशमा के हुन्छ भन्दाखेरि अरू अरू प्रदेशमा त्यो प्रदेशमा सरकार भएको पार्टी र सङ्घमा सरकार भएको पार्टी चाहिँ एउटै हुन्छ भने त्यो प्रदेशहरूमा सचिव लिएर जानु पर्यो होइन, तपाईँको कर्मचारी लिएर जानु पर्यो भने सहज हुन्छ, किन उसको सङ्घीय सरकारमा पनि पकड हुन्छ, प्रदेशमा पनि पकड हुन्छ। हाम्रो त कस्तो परिस्थिति भयो भने प्रदेश 2 को कुरा गर्दाखेरि एउटा मन्त्रालयमा एक आर्थिक वर्षमा 5-5 जना चाहिँ नि सहसचिव गरेर जानुहुन्छ त्यहाँ सचिव बन्नलाई, अनि उहाँले छुट्टी लिनु पर्यो भने पनि त्यहाँको चाहिँ मुख्यमन्त्रीलाई जानकारी पनि गराउनु पर्दैन, हिँडिदिएपछि भयो। तपाईँको चाहिँ यहाँ जब चाहिँ यो उसमा आउनुहुन्छ सिन्धुली गढीमा, अनि मेसेज गरिदिनुहुन्छ कि I'm going to Kathmandu भनेर, त्यो मेसेजले पुग्छ। किन भन्दाखेरि उहाँहरूको त्यहाँ किन तपाईँ जाने किन बस्ने भने कसैलाई भन्नुपर्ने जरुरी नै छैन, कानुनको अभाव छ।
किन यस्तो भयो त? किन फितलो भयो?
तपाईँको जुन यो कर्मचारी जुन समायोजन हुनुपर्ने हो त्यो अहिलेसम्म केन्द्रीय सरकारले गरिदिएन। अनि अब एउटा मिनिस्ट्रीमा तपाईँको एक आर्थिक वर्षमा 4-4 जना 5-5 जना चाहिँ सहसचिव गरेर त्यहाँ सचिव भएर आउने, अनि त्यसपछि उहाँहरूले सबै हुने नहुने कामहरू गर्ने, अनि त्यो राजनीतिक नेतृत्वले त तपाईँको त्यो चिजहरूलाई त अगाडि बढाउन गाह्रो हुन्छ नि त। डेभलपमेन्ट प्रोजेक्ट्समा चाहिँ नेताले त भिजन दिने हो नि त, दृष्टिकोण दिने हो नि त, कार्यान्वयन त प्रशासनिक निकायको एडमिनिस्ट्रेटिभ मान्छेहरूले गर्ने हो नि त, कर्मचारी तन्त्रले गर्ने हो नि त। सो एउटा त्यो विश्वासको वातावरण पनि बन्न नसकेको हुनाले पनि धेरै कामहरू गर्न सकिएको छैन।
हजुर।
त्यसैले अब यो विषय, त्यसैले मैले भने हाम्रो तेस्रो एजेन्डा भनेको सुशासनको एजेन्डा हुनुपर्छ र यो एजेन्डालाई हामीले उठाउँछौँ र यो विषयहरूलाई चाहिँ हामीले सामाजिक रूपान्तरण, डेभलपमेन्ट, तपाईँको चाहिँ नि यो जेन्डर इक्वलिटी र खास हाम्रो एसडिजी गोल जुन छ तपाईँको 2030 सम्ममा हामीले सस्टेनेबल डेभलपमेन्ट गोल्सको जुन परिकल्पना गरेको छ सङ्घीय सरकारले, त्यो पनि अचिभ गर्न खोज्ने हो भने त प्रदेश 2लाई त तपाईँको विशेष महत्त्वको साथ हेर्नु पर्यो। किन हेर्नु पर्यो भन्दा प्रदेश 2 लगायतको अन्य प्रदेशहरू पनि किन हेर्नु पर्यो भने त्यहाँ चाहिँ नि जनसङ्ख्या धेरै छ, बजेट एलोकेसन गर्दाखेरि जनसङ्ख्याको अनुपातले उहाँहरूले टेक्नु भएको छैन। कर्मचारी तन्त्रलाई एउटा फेसिलिटेटर भएर अलिकति चाहिँ होसियाएर त्यसलाई चाहिँ त्यो यो प्रदेश 2लाई चाहिँ प्राथमिकतामा राख्न सकेन र सङ्घीय सरकारले त्यसमा अलिकति महत्त्वपूर्ण ध्यान चाहिँ पुर्याउन सकेन भने त राष्ट्रकै अब्जेक्टिभ मिट नहुने स्थिति आयो। किन मैले तपाईँलाई भने नि, बागमती प्रदेश पछिको सबैभन्दा ठुलो प्रदेश हो त्यो, 22% जनसङ्ख्या बस्ने प्रदेश हो त्यो। त्यसैले यो मैले भनेको यो प्रदेशको सरकारको मात्रै जुरिडिक्सनभित्र, त्यसको दायित्वभित्र, त्यसको अधिकारभित्र चाहिँ नि यो तपाईँ हामीले परिकल्पना गरेको चाहिँ त्यो डेभलपमेन्ट इन्डेक्सेसहरू हामीले चाहिँ नि त्यो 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 अचिभ गर्न गाह्रो छ। त्यसैले गर्दाखेरि सङ्घीय सरकार र प्रदेश सरकारको चाहिँ नि समागम, सहकार्य, होइन, सहानुभूति सबै चिजको आवश्यकता छ।
हजुर, अब तपाईँ पनि सङ्घीय निर्वाचनको तयारीमा जुट्नु भएको छ होला। कुन क्षेत्रबाट उठ्ने तयारी गर्नुभएको छ? मूल मुद्दा तपाईँहरूको पास भइसक्यो, अब के कस्ता एजेन्डा लिएर चाहिँ अघि बढ्नुहुन्छ त?
होइन, यस्तो छ, मेरो घर चाहिँ सिराहा जिल्ला हो। सिराहा जिल्लामा 4 नम्बर निर्वाचन क्षेत्रमा मेरो घर छ। त्यस हिसाबले चुनावको सम्भावना त त्यो निर्वाचन क्षेत्रमा, आफ्नै निर्वाचन क्षेत्रमा गर्ने हो।
हजुर।
पार्टीले निर्णय गर्छ, पार्टीले निर्णय गरेपछि चुनावमा जाने हो। र खास गरिकन मैले भने नि, यो सङ्घीय सरकारको लागि, सङ्घीय सरकार गठनको लागि उठाउने मुद्दाहरू मूलभूत रूपमा चाहिँ हामीले डेमोक्रेसीलाई हामीले कसरी स्ट्रेङ्थन गर्ने, यो संविधानमा भएको जुन राम्रो पक्ष छ त्यसलाई चाहिँ इन्स्टिट्युसनलाइज गर्दै कमी कमजोरी पक्षलाई चाहिँ कसरी हामीले फुलफिल गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण विषय हो। र तेस्रो महत्त्वपूर्ण विषय के हो भन्दाखेरि हामीले यो प्रदेश सरकारहरूलाई चाहिँ अधिकार सम्पन्न बनाउनलाई सङ्घीय संसदमा हाम्रो भूमिका चाहिँ नि हुनुपर्छ भन्ने कुराहरू र स्थानीय तहलाई जुन ढङ्गको तपाईँको चाहिँ नि यो अधिकारहरू दिएको छ, शक्तिहरू दिएको छ, स्रोत साधनहरू दिएको छ र जुन ढङ्गको चाहिँ नि 4 वर्षको, गत 4 वर्षको हाम्रो अनुभव रह्यो अनियमितताहरूको, होइन, काम गर्ने तरिकाहरू मिलेन, होइन, त्यो विभिन्न कारणले या त लिडरसिप त्यो लाइकको चाहिँ डेभलप गर्न सकेनौँ हामीले, अथवा चाहिँ नि तपाईँको चाहिँ त्यो मोनिटरिङ कन्ट्रोल भन्ने मेकानिजम पनि भएन। त्यसैले स्थानीय तहलाई चाहिँ प्रदेश माताहतमा ल्याएर प्रदेशलाई चाहिँ अझ बढी जिम्मेवार बनाउनु पर्ने। अब यहाँ त के भयो भने सङ्घ चाहिँ नि एकदम बलियो भएर आयो, स्थानीय तह बलियो भएर आयो र प्रदेशलाई चाहिँ त्यो स्यान्डविच बनाइदियो तपाईँको चाहिँ नि, होइन। त्यो बनाउँदाखेरि नै तपाईँको सङ्घीयताप्रति चाहिँ जुन एउटा अनुदार मन थियो ठुला दलहरूको, त्यसको परिणाम हो यो, होइन। त्यसैले यो विषयलाई चाहिँ हामीले स्थानीय तहलाई चाहिँ प्रदेशको माताहतमा ल्याउनुपर्छ भन्ने कुरा चाहिँ हामीले उठाउने हो। अब प्रादेशिक निर्वाचन हुँदाखेरि प्रादेशिक निर्वाचन सँगसँगै भयो भने प्रदेशभित्र चाहिँ उठाउने एजेन्डाहरू फरक हुन सक्छ। जस्तै प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 अथवा प्रदेश नम्बर तपाईँको 1 को कुरा गर्दाखेरि त्यहाँ विविधता छ। त्यहाँको चाहिँ नि स्थानीय त्यो प्रदेशभित्र रहेको चाहिँ नि त्यो हाम्रो स्ट्रेङ्थ के हो, हाम्रो चाहिँ नि राम्रो पक्षहरू के के छ त्यो प्रदेशको, त्यसपछि त्यसको विकनेसहरू के के छ, नराम्रो पक्षहरू के के छ, के के अवसर हामीले सिर्जना गर्न सक्छौँ, के के चुनौतीहरू छ त्यो प्रदेशमा, त्यो कुरालाई चाहिँ केन्द्रबिन्दुमा राखेर हामीले त्यहाँको आर्थिक नीति के हुन सक्छ, त्यहाँको सामाजिक रूपान्तरणको एजेन्डाहरू के हुन सक्छ, त्यहाँको चाहिँ तपाईँको यो प्रोडक्टिभिटीको कुरा गर्दाखेरि हामीले उत्पादन क्षेत्रहरूलाई चाहिँ कुन कुनलाई प्राथमिकतामा राख्न सक्छौँ भन्ने विषयहरू चाहिँ हरेक प्रदेशहरूको चाहिँ नि एजेन्डाहरू चाहिँ फरक हुन सक्छ। त्यसै कारणले हामीले सङ्घीयता ल्याएको हो। त्यसैले यो सबै विषय हामीले चाहिँ उठाएर लिएर जाने हो। र खास गरिकन अहिले समग्र नेपाल र नेपालीले महसुस गरेको विषय के हो भने सुशासनको प्रत्याभूति भएन। राजनीतिक दलभित्र लागेका साथीहरू सबै मन्त्री नै बन्न खोज्छन्। किन मन्त्री बन्न खोज्छन् भन्दाखेरि अकुत सम्पत्ति कमाउनु पर्यो, निर्वाचन प्रणाली धेरै महँगो भइसक्यो, पूर्व प्रधानमन्त्रीहरू चाहिँ टिभीमा भाषण छाड्दै हुनुहुन्छ, एउटा पालिकामा चुनाव लड्नलाई 14 करोड 12 करोड खर्च गरेर आए, मलाई सुनाए भनेर भन्नुहुन्छ र उहाँहरू चाहिँ प्राउडली यो कुरो भन्नुहुन्छ। जसले जसलाई सुनाउन आउँछ त्यो चाहिँ शीर्ष नेतृत्वको हिसाबले त तिनले त्यो समस्याको समाधान गर्ने हो नि, तिनलाई गाली गर्नुपर्ने हो नि, तिमीले कहाँबाट ल्यायो त्यो 14 करोड मलाई भन भनेर खर्च माग्नुपर्ने हो नि। त्यो कामहरू गर्दैन, सबै लुट्नमै व्यस्त छ।
सो स्रोत साधन चाहिँ तपाईँको शीर्षस्थ नेतृत्व पोलिटिकल पार्टीहरू जो चाहिँ सत्तामा लामो समय बसेको पार्टीहरू छ, त्यसको शीर्षस्थ 200 जना 400 जना नेताहरूले यो देशको राष्ट्रिय ढुकुटीलाई चाहिँ दोहन गरेर तपाईँको 80% वेल्थ चाहिँ अकुमुलेट गरेको छ। भन्दाखेरि यसको विपक्षमा चाहिँ बोल्ने पार्टीको आवश्यकता छ र लोकतान्त्रिक समाजवादी पार्टीले त्यो काम गर्छ। हाम्रो पार्टीको अध्यक्ष माननीय महन्त ठाकुरजी, उहाँको जीवनशैली, उहाँको चाहिँ आचरण, उहाँको व्यवहार, त्यसबाट पनि एउटा सन्देश के जान्छ भने हामी चाहिँ महत्त्वपूर्ण पार्टी हुन्छौँ जसले चाहिँ यो भ्रष्टाचारको विरुद्धमा चाहिँ आवाज उठाउन सक्ने, सुशासनको लागि आवाज उठाउन सक्ने, त्यो मोरल ग्राउन्डमा चाहिँ हाम्रो नेता त्यो लायकको छ भन्ने चाहिँ हामीलाई लाग्छ।
अग्रिम शुभकामना छ तपाईँलाई।
त्यसैले यो विषय हामी उठाउँछौँ।
हजुर, अब यो नागरिकता विधेयककै विषयमा कुरा गर्ने हो भने यो विषयमा तपाईँहरूप्रति शङ्का पनि गरिएको छ। जस्तो कि विशेष गरी मधेसमा चाहिँ भारतीय नागरिकहरू प्रवेश गरे र मधेसमा रहेका रैथानेहरूलाई चाहिँ कब्जा गर्दैछन् भन्ने एउटा शङ्काको घेरामा पनि पर्नुभएको छ। यसलाई कसरी हेरेको छ?
यो त यस्तो छ नि, यो हामीले शङ्का गर्नुपर्ने त कुनै आवश्यकतै छैन, जरुरी नै छैन, होइन। अब प्रवेश गर्यो, कहाँबाट प्रवेश गर्यो, किन प्रवेश गर्छ मान्छे? प्रवेश गर्ने बित्तिकै नागरिकता चाहिँ त्यो बोर्डरमा बस्दाखेरि त्यो ढाट पनि छैन। थाहा तपाईँ जानुभएको छ नि बोर्डर जानुभएको छ कि छैन?
छैन।
बोर्डरतिर घुमेर आउनुहोस्, त्यहाँ चाहिँ हाम्रो नेपालमा इन्ट्री हुने ठाउँहरूमा एउटा सामान्य बाँसको ढाट पनि हुँदैन।
हजुर।
बोर्डरहरू खुला छ, सिधै आउँछ जान्छ। खेतबारी धेरै नागरिकहरू छ जसको जग्गा नेपालमा पनि छ र उता पारी भारतमा पनि छ। सो सहजै एउटा कोठाबाट अर्को कोठामा गए जस्तो, यहाँबाट हामी जसरी जाँदाखेरि न्यु रोड आयो थाहै हुँदैन नि त, त्यसपछि पुतली सडक आयो थाहै हुँदैन नि त, त्यसरी चाहिँ भारत नेपाल छिर्दाखेरि थाहै हुँदैन।
हजुर हजुर।
भन्दाखेरि त्यो ठाउँहरूबाट इन्ट्री हुने ठाउँमा आउँदाखेरि नेपालको भूमिमा टेक्ने बित्तिकै बाटोमा चाहिँ त्यो चिया पसलमा, त्यो कपडा पसलमा, तपाईँको चाहिँ यो स्टेसनरी दोकानमा नागरिकता पाउँछ र 10 रुपियाँ दिने मलाई देऊ नागरिकता, साबुन किने जस्तो किन्न पाउँछ र? पाउँदैन नि। अनि भारतीय मान्छेहरू प्रवेश गरे, कहाँ देख्नुभयो तपाईँ लाखौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा चाहिँ प्रवेश गरेको? प्रवेश गरेपछि तिनीहरू कहाँ हराए? हामी त सानो देश हो नि त, 3 करोड मात्रै जनसङ्ख्या भएको ठाउँ हो नि त। 2, 4, 5 करोड प्रवेश भयो भने त यहाँ बस्ने ठाउँ हुँदैन हामीलाई, हाम्रो आँगन घर भरिन्छ। त्यसरी त्यो प्रवेश गर्ने बित्तिकै त्यो पसलहरूमा गएर 100 रुपियाँ दिएर, 50 रुपियाँ दिएर मलाई नागरिकता देऊ नेपालको भनेर किनेर पाउँछ? पाउँदैन नि।
कब्जा गर्ने भयो नि त नेपालको जमिनहरू।
मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, पाउँछ त्यो? पाउँदैन नि। नागरिकता लिनलाई के चाहिन्छ भन्दाखेरि वडादेखि लिएर पालिकादेखि लिएर सिफारिसहरू हुन्छ। त्यो सिफारिस लिएर गएर सिडिओ कार्यालयमा जान्छ। त्यो सिडिओ कार्यालयमा चाहिँ त्यो खरदार हुन्छ, सुब्बा हुन्छ, अधिकृत हुन्छ, सहायक सिडिओ हुन्छ, प्रमुख सिडिओ हुन्छ। हस्ताक्षर प्रमुख सिडिओले गर्छ अथवा प्रमुख सिडिओ नभएको खण्डमा उसले अधिकार प्रत्यार्जन गरेको कुनै कर्मचारीले दिएको हुन्छ। यो प्रक्रियामा जानलाई त समय लाग्छ नि।
तर यो विधेयकले अझ सहज बनाइदियो नि।
कसरी सहज बनायो? मैले मेरो कुरा कम्प्लिट गर्नुहोस्। यो प्रक्रियामा जानलाई त समय लाग्छ। अब यो प्रक्रियामा इन्भल्भ भएको हाम्रो गृह मन्त्रालयमा लोकसेवा आयोग दिएर क्षमता दक्षता प्रमाणित गरेर हाकिम भएर त्यहाँ बसेको कर्मचारीले त्यहाँ चाहिँ तपाईँको अनियमितता गर्यो, हुँदैन भएको मान्छेलाई नागरिकता दियो, गैर नेपालीले नागरिकता दियो भने त्यो नागरिक, त्यो कर्मचारी, त्यो जिल्ला, त्यो प्रशासन सबैले हामी आइडेन्टिफाई गर्न सक्छौँ नि। जसले दियो त्यसलाई कारवाही गर्ने मेकानिजम छ नि हामी कहाँ। सो कसरी शङ्का गर्ने, किन शङ्का? यो त के भयो भने हामी आफ्नै गृह प्रशासनलाई विश्वास नगरेको भयो, हामी आफ्नै वडालाई विश्वास नगरेको भयो, हामी आफ्नै पालिकाको अध्यक्षलाई विश्वास नगरेको भयो। अनि किन दिन्छ उनीहरूले नागरिकता? त्यो नागरिकता दिएर के पाउँछ उनीहरूले? अर्को कुरा, भारतबाट चाहिँ लाखौँ सयौँ सैकडौँ मान्छे नेपाल किन आउनु पर्यो? भारत विश्वको शक्तिशाली राष्ट्र हो। आज तपाईँको चाहिँ संसारकै सबैभन्दा तपाईँको सेकेन्ड लार्जेस्ट म्यानुफ्याक्चरिङ हब हो। अनि भारत किन आउँछ? यो भारतीयहरू नेपाल किन आउँछ? यहाँ आएर उसले के पाउँछ? हामी कहाँ किन आउनु पर्यो तिनीहरू?
तर प्रवेश गरिरहेछन् धेरै।
होइन, कस्तो प्रवेश गरिरहेछ? तपाईँ हाम्रो मान्छे नेपालीहरू 35 लाखभन्दा बढी मान्छे इन्डियामा बस्छ, काम गर्छ, खानपिन गर्छ, जागिर खान्छ, छोराछोरी पढाउँछ। अनि प्रवेश गर्दाखेरि रोकेको छ त भारतीय पुलिसले? छैन नि। हामी कहाँ पनि 10 लाखभन्दा बढी भारतीय नागरिकहरू यहाँ रोजगारीमा आउँछ। यो त फ्रेन्डली सम्बन्ध हो नि त। आउनु जानु भनेको नागरिक हुनु होइन नि त, होइन? तपाईँ कोभिड भयो याद गर्नुभएको होला तपाईँहरू, होइन? लाखौँको सङ्ख्यामा मान्छे आए, क्रिया बस्न पाएन, आफ्नै देशको पुलिसले भित्र छिर्न दिएन, खोलामा हाम फालेर मान्छे आए, क्रिया बस्न पाएन, फर्केर फेरि इन्डिया गयो। इन्डियाले त त्यसलाई अकोमोडेट गर्यो, तर हामी त कस्तो राज्य सत्ता सञ्चालन गर्छौँ कि आफ्नै नागरिकलाई चिनेनौँ, आफ्नै नागरिकलाई देशभित्र ल्याउन सकेनौँ।
आफ्नै नागरिकलाई दुई छाक खाना दिन सकेनौँ, अनि यो सरकारले यस्तो कुराहरू गर्ने, भन्नुहोस् न।
ठिक छ। अब यति बेला अमेरिकी सहायक विदेश मन्त्री लु नेपाल भ्रमणमा हुनुहुन्छ, विभिन्न राजनीतिक दलका नेताहरूसँग भेटघाट गर्ने कार्यतालिका पनि रहेको छ। योभन्दा पहिला मङ्सिरमा पनि उहाँ आउनुभयो र यो एमसिसी चाहिँ पास गराएर जानुभयो भनिन्छ। अब चाहिँ के एसपीपी पास गराउन आउनुभएको हो वा कसरी हेरेको छ लोसपाले उहाँको भ्रमणलाई?
यस्तो छ, यो जियो पोलिटिकल जुन अहिले जुन ढङ्गको अगाडि बढिराखेको छ त्यसबाट चाहिँ नेपाल टाढा बस्न सक्दैन। हामी पनि यो विश्वकै एउटा चाहिँ पार्ट हो र लक्किली के छ भने हामी एकदम स्ट्राटेजिक ल्यान्डमा छौँ, होइन? विश्वको शक्तिशाली राष्ट्रहरू चाइना र भारतको बिचमा हामी छौँ। त्यसले गर्दाखेरि पनि हाम्रो महत्त्व बढेको हो। जुन यो भू राजनीतिक अवस्थामा नेपालको महत्त्व चाहिँ एकदम बढेको हो। अझ पछिल्लो समयमा जुन अहिले संसार पोलराइजेसन भइराखेको छ त्यसमा नेपाल चाहिँ एकदमै स्ट्राटेजिक ल्यान्ड भएको हुनाले यसको महत्त्व चाहिँ बढेको हो। यो चाहिँ हाम्रो लागि सुखद पक्ष हो। हाम्रो चाहिँ स्ट्रेङ्थ देखिन्छ इन्टरनेसनल तपाईँको प्लेटफर्ममा नेपाल छ, नेपालीहरू हुन् भन्ने कुराको पनि एडभोकेसी अथवा उपस्थिति चाहिँ देखिनु भनेको हाम्रो लागि सुखद पक्ष हो। त्यस कारणले अमेरिकासँगको हाम्रो दौत्री सम्बन्ध 50 वर्षभन्दा बढी भइसक्यो औपचारिक सम्बन्धकै। त्यस हिसाबले कोही साथीहरू अथवा कोही चाहिँ त्यो सरकारको प्रतिनिधि हाम्रो देशमा आउनु जानु, यसलाई हामीले सहजताको साथ चाहिँ हेर्नुपर्छ, लिन्छौँ हामीले। अब जहाँसम्म त्यो के के एजेन्डा लिएर आउनुभएको छ, के के विषय पास गराउँदै हुनुहुन्छ अथवा के को लबी गरेर आउनुभयो, त्यो कुरोको त त्यसको लागि चाहिँ तपाईँको के हुन्छ भने फर्मल च्यानल छ भनेको नेपाल सरकार, हाम्रो परराष्ट्र मन्त्रालय, हाम्रो राजदूत त्यहाँनिर र उहाँहरूको राजदूत हामी कहाँ, त्यो औपचारिक च्यानलबाट त्यो विषयहरू प्रवेश हुन्छ र राष्ट्रिय मुद्दाहरूको सवालमा यदि त्यस्तो कुनै उहाँको चाहिँ त्यो इन्ट्रेस्टको विषय छ भने त्यो सोभरेन संसदमा त्यसको छलफल हुन्छ। छलफल गरेर हाम्रो हितमा छ भने त्यो कुरालाई स्वीकार गर्ने, हाम्रो हितमा छैन, हाम्रो दीर्घकालीन हितमा त्यो कुराहरू छैन भने त्यसको हामीले विपक्षमा जाने र दलै पछि चाहिँ परराष्ट्र नीति बनाउनु हुँदैन। परराष्ट्र नीति भनेको चाहिँ नेपालमा मल्टिपार्टी सिस्टम छ, सबै पार्टीको लागि सबै दलहरूको चाहिँ साझा बिन्दु, साझा अवधारणा हामीले बनाउनुपर्छ। कुनै पनि छिमेकी राष्ट्र होस् अथवा कुनै पनि विदेशी शक्तिहरूसँग हामीले डायलग गर्दाखेरि हाम्रो बटम लाइन फन्डामेन्टल यो यो हो, यसमा हामी कम्प्रोमाइज गर्दैनौँ भनेर सबै दलहरूले भन्नु पर्यो, सबै पार्टीहरूले भन्नु पर्यो। पार्टीहरूले छुट्टा छुट्टै परराष्ट्र नीति बनाएर चाहिँ तपाईँको यो सबै दलहरूसँग चाहिँ सम्बन्धहरू गाँस्दै जाने, होइन, विचारै नमिल्ने, विचारधारा नै नमिल्ने, आइडियोलोजी नै नमिल्नेहरूसँग सबैको चाहिँ नि तपाईँको मुख्यालय भिजिट गर्न जाने, सबैसँग हाम्रो सम्बन्ध छ भन्ने, सबैसँग चाहिँ भगिनी संस्था चाहिँ सम्बन्ध निर्माण गर्ने र तपाईँको चाहिँ आफ्नो ओहदा नै घटाएर, मैले सम्झिन्छु तपाईँको चाइनासँग नेकपा माओवादी केन्द्रको चाहिँ सम्बन्ध थियो, त्यतिखेर उहाँहरू नेकपा भइसक्नु भएको थियो, नेपाल कम्युनिस्ट पार्टी। अब त्यताको एउटा खरदार लेभलको मान्छे छ, यहाँ चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्ड त्यहाँ चाहिँ प्रशिक्षणमा बसिराख्नु भएको छ। सो यो त आफूलाई नै तपाईँको स्खलित गर्ने हो, आफ्नो ओहदा आफ्नो मान सम्मान चाहिँ मेन्टेन गर्न नसक्ने हो। त्यसैले दलहरूको छुट्टा छुट्टै परराष्ट्र नीति हुनुपर्छ भन्ने त यो बिल्कुलै होइन। परराष्ट्र नीति भनेको देशको हुने हो, सरकारको हुने हो, राज्यको हुने हो र त्यहाँनिर हामी एउटा साझा धारणा बनाएर चाहिँ अगाडि बढ्नुपर्छ। त्यसैले यसलाई मैले सामान्य रूपले लिएको छु र उहाँहरू अब भेटघाट भयो हाम्रो पार्टीको नेताहरूसँग भयो भने के भन्नुहुन्छ भन्ने कुरो पछि बताउँला। अहिले चाहिँ त्यस्तो भेटघाट भएको छैन।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
कार्यक्रम ग्लोबल टकको निर्धारित समय आजलाई सकिसकेको छ। आज हामीले लोसपाका नेता सुरेन्द्र झासँग रहेर समसामयिक राजनैतिक विषयमा संवाद गर्यौं। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।